शान्ति, वनस्पति शान्ति, पृथ्वी शान्ति, ज्योति देवता शान्ति।
ताप्लेजुङ जिल्लाको खेवाङमा दाहालहरूले गरेको कुलपूजा र यो पहिलो दिन देवाली गर्नका लागि तयारी गरिएको मण्डप हो। यो चाहिँ अरू जात विशेषले हेर्न मिल्दैन, दाहालहरूले मात्रै र दाहालका बुहारीहरूले हेर्न मिल्छ। विवाहित छोरीहरूलाई यहाँ प्रवेश हुँदैन। विवाहित छोरीहरूलाई गोत्र सारिएको भन्ने भनाइअनुसार विवाहित छोरीहरूलाई चाहिँ यो मण्डपभित्र अथवा पूजा गरेको हेर्न दिइँदैन। आफ्ना जो अविवाहित छोरीहरू छन्, छोरीहरू र दाहालका बुहारीहरूलाई यहाँ प्रवेश हुन्छ। त्यसले गर्दा यसलाई अलिकति गोप्य रूपमा बनाइन्छ। धामी उठाएको र धामीलाई उठाएर मण्डप बनाउनका लागि हिँडाइएको दृश्यहरू हामीले देखाउन सकेनौँ। रेकर्ड गरिएको भए पनि हाम्रो साथमा अहिले नभएका कारण हामी त्यो देखाउन असमर्थ छौँ। र दाहालहरूको यो मण्डप हो। यो चाहिँ चिलाउनेको बोट मुनि कुल देवतालाई थपना गरिन्छ, राखिन्छ, स्थापित गरिन्छ र यहाँनिर 5 वर्षदेखि 3 वर्षदेखि पालिएका मेढाहरू ल्याएर भोग दिने चलन छ। यसका लागि यो मण्डप बनाइरहिएको छ। मण्डप बनाएर आज यसलाई चाहिँ सुरक्षित किसिमले राखिन्छ र भोलि आएर यहाँ पूजा गरिन्छ। यसका निम्ति सबै दाहालहरू, दाहालका छोरीहरू आउनुभएको छ। विवाहित छोरीहरूलाई यहाँ प्रवेश हुँदैन। विवाहित छोरीहरूलाई गोत्र सारिएको भन्ने भनाइअनुसार विवाहित छोरीहरूलाई चाहिँ यो मण्डपभित्र अथवा पूजा गरेको हेर्न दिइँदैन। आफ्ना जो अविवाहित छोरीहरू छन्, छोरीहरू र दाहालका बुहारीहरूलाई यहाँ प्रवेश हुन्छ, प्रवेशका लागि दिइन्छ। दाहालहरू बाहेक अरू खालका जात विशेषलाई भित्र छिर्न दिइँदैन।
गफ गर्दैछ कि काम गर्दैछ सबै देखिने भयो यहाँ। के अरे? काम गरेको र गफ गरेको सबै देखिने भयो।
यसलाई सानो सुनो तल सफा गर्नु यस्तो मलाई के
सफा गर्नु।
हेलो, असर पर्छ है तपाईँलाई। हेलो, हेलो।
अनि के आयो?
यताबाट
होइन, यो पनि पो यहाँ फ्यालै हाम्रो सिकुवा बढाएर आँगन फोहोर पारिएछ।
कसले काम गरेको छ भन्ने कुरो
सबैको देखिनु पर्यो नि, होइन? सबैको आउनु पर्यो। उहिले माथि हिरो चस्मा अर्को पनि चाहियो फेरि। यो रिसाउँछ।
महिला सहभागिता कम छ रहेछ है।
महिला सहभागिता। यो महिलाहरू आउँदैन नि यसोमा।
म चाहिँ यहाँको लिडर छु महिला।
यसलाई कहाँ लैजाउँ?
यहाँ कसैको अनुहार नछेकियोस्, कसैको नछुटोस् है।
होइन, त्यो माटो
ए हो, खोइ कोदालो, कोदालो कहाँ छ? खोइ त्यो कोदालो छैन हामीसँग।
दालको दिवालीको दशक।
यो चाहिँ दैलो चाहिन्छ है, बोका लानु खै भाइ।
एउटाको पनि।
हो ले ले नानी,
ल यो पनि यहाँ त जरा छेक्नु पर्यो नि त।
दर नि यो आयो है।
बाटो छ, आउँछ बाटो, यता बाटो छ अरे, यता बाटो छ यहाँ बारौँ नि त।
होइन, बाटो यताबाट होइन, बाटो दिइँदैन।
मान्छे आउने बाटो छ अरे।
ए त्यो चाहिँ बाटो अनुमानित
यसो अनुमानित कुरा बुझ्यो।
यहाँ बार्नु पनि पर्छ।
होइन काका, यसो गर्दैन, यहाँबाट आइहाल्छ
गर्दैन, उँधो सट्टै तानेपछि।
यहाँ भोलि गोडधुप हुन्छ, अनि बोका बलि पूजा हुन्छ एकपट्टि, एकपट्टि गोडधुप हुन्छ। गोडधुप भएकापट्टि परम्परा अनुसार अगाडि हाम्रा पिता पुर्खाहरूले जे गरेको थियो त्यो अनुसार हामी यहाँ गर्छौँ, कर्म गर्छौँ, सबै देवदेवताहरूको पूजा गर्छौँ, धुपधुवार गर्छौँ, नैवेद्यहरू पकाएर चढाउँछौँ।
अनि 3 वर्षपछि गर्नका लागि कसरी 3 वर्षका लागि राखिन्छ त यो कार्यक्रमलाई?
जुन बोका बलि गर्ने कुरो चाहिँ 3 वर्षलाई राखिन्छ। गोडधुप गर्ने, देवदेवताको पूजा गर्ने चाहिँ उधौली उँभौली गर्छौँ हामी वर्षै पछि।
हाम्रा दालहरूका कुन कुन चाहिँ हुन्छन् त हाम्रा विशेष मानिएका देवताहरू?
हामीले विशेष मानेका देवताहरू कुल देवता थियो, अब बलि दिने ती बेग्लै छुट्टै भइगए।
अग्निबेताल,
अग्निबेताल र कालामष्ट, अभिचण्डाल,
अभिचण्डाल र
त्यति नै हुन् कुल देवताहरू, त्यति नै हुन्।
यहाँ
तर अहिले अब सिकारी पनि छ, सिकारी पनि मान्छौँ हामी।
सिकारीसँग छौँ हामी।
तर सिकारीसँग चाहिँ के भने हामी सिकारीलाई बनाउँछौँ गोडधुपमा, हामी यता बोका बलितिर हामी दिँदैनौँ।
हामीले
हामी जहाँ गोडधुप गर्छौँ त्यहाँ सिकारीलाई बुझाउँछौँ।
अब एकैछिन सिकारीलाई हामी सोध्छौँ, सिकारी चाहिँ के हो, किन सिकारीको चाहिँ ऊ भयो होला त?
यो के रहेछ भने हाम्रो परम्परा अनुसार पुर्खाहरू हाम्रो जङ्गलमा बस्थे, गोठ पाल्थे, पशुहरू पाल्थे। यसो हुनाले गर्दा त्यतिखेर सिकारहरू खेल्ने आदि उदि गर्थे र जब कुलपूजा आयो त्यो सिकारी देवको चाहिँ के रहेछ भने त्यो कुलको रक्षक, त्यो बन्धुहरूको रक्षक, त्यो मेढाहरूको रक्षक, त्यहाँ कुनै किसिमको चोटपटक, कुनै किसिमको आपत्ति पर्छ कि त्यसको बाहिरबाट रेखावट गर्ने कुराहरू त्यस्तो रहेछ। हाम्रो परम्परा अनुसार त्यो सिकारी देव पनि काँडो धनु राखेर गरिन्थ्यो। अब अहिले कुलको सिकारी हो भनेर एकजना जस्तो मलाई आफ्नो एउटा देवदेवताले त्यस्तो साथ दिएको छ र त्यो सिकारी देवले चाहिँ कुलको रक्षा गर्ने, बन्धुहरूको रक्षा गर्ने, चोटपटकबाट बचाउने यही हो। र अहिले के छ भने हाम्रो कुलमा अग्निबेताल, काला मास्टर, अभिचार्णाल भन्थे। मूल देवता चाहिँ अग्निबेताल हुन्। अग्निबेताल अहिले लोप भएका छन्, कुनै समयमा आउन सक्छन् भन्ने हामीलाई आशा छ। अघि अग्निबेतालको भावना र शक्ति भन्दा एकजना आङमा उत्रिएको थियो र उहाँको देहान्त भयो। त्यस पछाडि हाम्रो अग्निबेताल हराएको छ र भान्जाहरूको सहायताले भनौँ कुलविधि हुन्छ, जहाँ पूजा अघि पूर्वजमा केही आहुतिहरू पनि दिइने थियो, त्यो संस्कार पनि अलिकति हराएर यसपटक हामीले थोरै कुललाई आहुति दिँदैछौँ र एकपट्टि बलि विधि गरिने कुराहरू हुन्छ।
सिकारीले चाहिँ अराइ पराई पनि गर्छ कि रक्षा मात्रै गर्छ, के गर्छ? अराइ पराई पनि गर्छ?
सिकारीले अराइ पराई पनि गर्छ।
ए अराइ पराई पनि गर्छ।
दाहालहरूको यो वंश विस्तार अनि वंशको रक्षाका निम्ति हुने कुल पूजा 3 वर्षमा हुन्छ र यो मण्डप अहिले बारिसकेका छौँ। भोलि हामी फेरि कुल पूजामा जानेछौँ। अहिले साँझ परिसकेको छ, हामी कुलको यो मण्डप बारिसकेर अनि हामीले धागो वरिपरि बाँधेर हाम्रो चाहिँ यो मण्डपलाई घेरिसकेका छौँ र अब हामी आफ्नो घर जाँदैछौँ।
होइन, एकछिन हाम्रो
हुन्छ।
आजको लागि विसर्जन भयो।
अर्को
आजका लागि अब विसर्जन। यसमा चाहिँ जति पनि अटाउँछ यसमा।
लु जाउँ त अब।
आगो बाँधेर
गएका होलान् भनेर त्यो त भएन।
अब जाउँ त हामी।
बाहिरको मान्छे नआउनु भनेर झिकेको नि थियो।
यो बाहिरका मान्छेले नदेखुन्, बाहिरका अरू मान्छेहरू नआउन् भन्नका लागि।
जानु त है। थोरै तिल चौर, दुईटा कोइला र थोरै धुपबत्ती।
तैपनि अब भोलिको भन्दा पनि अब ठिकै छ नि, भोलि भ्याइएन भने त। यो हामीले मण्डप बारिसक्यौँ। सकियो नि त।
सकिएको अब आजको लागि। बेला।
नगर्नु भाइ, डिस्टर्ब नगर्नु हौ। तिमीहरूलाई चाहिँ नि।
खोइ त्यसको दाम लगाएर
कहाँ?
भने सबैको फोटो आउँछ कि कसलाई छुटाउनु कसलाई नछुटाउनु हुन्छ कि।
सम्भव हुँदैन क्या। तलै आजको दिन कुद एकछिन।
अच्छा, यहाँदेखि राम्रो
अहिले चाहिँ हामी पाखेबारी भन्ने ठाउँमा आइपुग्यौँ होइन?
पाखेबारी, त्यहाँदेखि जोडे।
अनि त्यो मान्छे पास दिनु चाहिँ अलिकति माथि गरिदिनु भने पास हुन्छ।
पानी होइन, म काठमाडौँदेखि आएर एक सेकेन्ड बसेकै थिएँ।
भाइहरू उहाँ पाहुना सर हिँडिरहनु भएको छ।
यहाँ होइन।
होइन, बोको त एकदम इमान्दार छ नि त, यसले केही गर्दैन।
अङ्कलहरूले के भन्नुहुन्छ तपाईँ? अङ्कलहरू हेरेर
एकचोटि हेरेर तानिदेऊ न यसलाई।
खत्रै रहेछ नि हैन?
अहिले आयो। यसलाई त चलाइदिनु नि, यसलाई अलिकति घुमाइदिनु।
ल्याएकै छैन एउटा पैसा।
उखालेर यहाँ लुकाउन।
यता लिन पठाउन। गरिहाल्छ।
क्या डेन्जर छ यार।
वाह वाह। बाबाले भने
एक्टिङै गर नि।
त्यो त अप्ठ्यारो भयो नि त फेरि।
अनिवार्य थियो नि त।
मिसेको त लडेर मिसेको अरे।
यो आएर चाहिँ केमा बनाऊ?
एउटा केमा उतै दुन टपरामा बनाउने खाली पनि छ नि। ल कोही सुपारी बनाउने भने
एकैछिन पाती थोरै मान्छे बोलाएको।
होइन ठिकै छ, हामीले चढाएको हुन्छ।
हुन्छ हो।
दाजुभाइ चढाउनु पाँच।
ओमा सर चाहिँ आउनु नि हौ। यो चलाउनु त हुँदैन थियो, हुन्थ्यो। एकछिन त
माथि छ
काम छ एकछिन।
काम छ र
यो कलशमा बाँधौँ न।
आयो कि
ठिक छ। कलशमा गणेशलाई त्यो रातो हो कि लाने?
हजुर राख्नु न।
गणेशलाई
बेला भएको
होइन
होइन धामी आइपुग्नु।
ओमा सर आउनु न, ओमा सर। धामी आउनु। धामी अहिले त घरमा यहाँको बेग्लै हो।
होइन होइन, हामीहरू मात्रै। यहाँ भएका।
मया दत्त गिरियाण परमेश्वर।
ए खोइ त मलाई। परमेश्वर त परमेश्वर।
आऊ पाती चढाउनु जति आऊ है जम्मै।
केले परमेश्वर?
खोइ खोइ पाती पाती।
माता पितृचरण कमलेभ्यो नमः, नमः गोष्ठादि देवताभ्यो नमः, स्थापित देवदेवताभ्यो नमः, सर्वशक्तिभ्यो नमः, सर्व ब्रह्मभ्यो नमः। सुमुखश्चैकदन्तश्च कपिलो गजकर्णकः लम्बोदरश्च विकटो विघ्ननाशो गणाधिक धूम्रकेतु गजाध्यक्षो बालचन्द्र गजानन द्वादशैतानि विद्यारम्भ विवाहे च प्रसवे निर्गमे तथा सङ्ग्रामे सङ्कटे चैव विघ्नस्तस्यैव जाते। शुक्लं बलधरं तेजं शशिवर्ण चतुर्भुजं प्रसन्नं वरदाय सर्वविघ्न प्रशान्तये। अभिसिद्धार्थ सिद्धार्थं पूजित श्री सुरासुरै सर्वविघ्नहरो तस्मै गणाधिपतये नमः।
शान्ताकारं भुजगशयनं पद्मनाभं सुरेशं गगनसदृशं मेघवर्णं शुभाङ्गं लक्ष्मीकान्तं कमलनयनं योगिभिर्ध्यानगम्यं वन्दे विष्णुं भवभयहरं सर्वलोकैकनाथं सेवन्तिराककुलचम्पकपाटलाब्धैर्पुन्नागजातकरवीररसालपुष्पैर्बिल्वप्रभातकुलत्रिदलमालत्यजैषं पूजयामि जगदीश्वर मे प्रसीद।
विश्वाधारं
हरि ओम। वन्दे देवउमापतिं सुरगुरुर्वन्दे जगत्कारणं वन्दे पापभूषणं वन्दे पशूनां पतिं वन्दे सूर्यशशाङ्कपतिं वन्दे मुकुन्दं प्रियं वन्दे भक्तजनश्च वरदं वन्दे शिवं शङ्करं त्रिदलं त्रिगुणाकारं त्रिनेत्रं च त्रिआयुधं त्रिजन्म पापसंहारं बिल्लपत्र समारयत। हरि ओम। जन्येन जन्मयजन्त देवस्थानं ते
हेलो
तत्र पूर्वे सद्य सन्ति देवाः।
हेलो हरि सर, पाती चलाउनुहुन्छ भने
वन्दे देवउमापति सुरगुरु। ओम श्री महागणाधिपतये नमः। कलश कुम्भदेवताभ्यो नमः। लो आरती बत्ती बनाउने लो सल्काउँछु हामीहरू। श्रीमन महागण ओम पूजा गर्नु यसको। ओम जय जगदीश हरे प्रभु जय जगदीश हरे प्रभुका चरण उपासक हरिका चरण उपासक कति कति पार तरे। ओम जय जगदीश हरे। सृष्टि स्थिति लय करता प्रभु त्रिभुवनका स्वामी प्रभु त्रिभुवनका स्वामी भक्ति सुधा बरसाउँ शरण पर्यो युग युग पालन गर्छौँ अगणित रूपधारी प्रभु अगणित रूपधारी लीलामय रस विग्रह करुणामूर्ति हरि। ओम जय जगदीश हरे। ओम जय जगदीश हरे प्रभु
तपाईँले भनिदिनु हुन्छ, तपाईँले भनिदिनु नि।
उपासकहरूका चरण उपासक कति कति पार तरे। ओम जय जगदीश हरे। सम्भव सुर सरिताको अविरल धार बहो प्रभु अविरल धार बहो। जति जति जन्म बिते पनि जहाँ जहाँ जन्म भए पनि प्रभुमा प्रेम रहो। ओम जय जगदीश हरे। प्रेम रहित शुभ आरती जसले नित्य गर्यो प्रभु जसले नित्य गर्यो। दिन दिन निर्मल बन्दै प्रतिदिन पावन बन्दै त्यो भव सिन्धु तर्यो। ओम जय जगदीश हरे। उपासक कति कति पार तरे। ओम जय जगदीश हरे। कर्पूर गौरं करुणावतारं संसारसारं भुजगेन्द्रहारं सदा वसन्तं हृदयारविन्दे भवानी सहितं नमामि। ओम दहीको थोपो ल
अब भेटी यसो भेटी दक्षिणा के
यसो हामीलाई यसो उ गरेर
ल आउँछु नि, आउँछु नि, एकैछिन है।
होइन, परेर नि यसो शक्ति
कायं
यसैबाट यो एउटा यो पुरेतले दिने परेर त भरे
दुइटै हो यो दुनियाँको पनि गाईको एउटा कसको मेरो न त चिनी न।
दिल्ली।
लाग्छ नि।
गइदिनु होला।
अलि नछेक्नु।
गौरी गाईका।
हे प्रभु, हे प्रभु, यहाँहरूलाई, हे प्रभु, यहाँहरूलाई आमन्त्रण गरी एकछिन। अङ्कल यहाँ काका मैले ल अरे।
कुलदेवीले शक्ति दिनु, वरदान दिनु।
यो भेटीको जिम्मा को छ?
त्यो दियो दिएको यहाँ राखेको छैन।
ती बहिनीहरूलाई
त्यो नि भेटी जतिको चाहिँ ज्ञानुले बोक्ने
मेरो थाली त उतै।
यतै राख्नु, यहीँ राख्नु, यहीँ राख्नु, यहीँ राख्नु। भरे ठ्याक्कै खोज्दा भेटियो।
दाजु यता दिनु त एउटा माला।
माला यहाँ लगाएको देख्नु खोइ खोइ यता
ल।
यता खिच्नु है, यता खिच्नु है।
यता काका खोइ।
यता फर्किनु, यता फर्किनु।
ल।
हे प्रभु, सिकारीलाई धुप दिनु होला पर गएर।
पर को छ सिकारीको धुप हाल्नु पर्यो?
एकजना व्यक्ति खटाइदिनु होला। सबै उठाएर भाइ जम्मै आइज त यहाँका जम्मै गरेर।
पुरोहितको झोलामा
हाम्रो कुल अत्यन्तै शान्त, अत्यन्तै अब सक्षम हुनेछ।
यता अब हामी
हे प्रभु,
स्वस्ति रातो। ओम देहु शान्ति अन्तरिक्ष गुण शान्ति राप शान्ति राप शान्ति शान्ति विश्व देवा शान्ति ब्रह्म शान्ति सर्व शान्ति सबै अरिष्ट ग्रह शान्ति समा शान्ति रे।
हे कुलबन्धु, बन्धुले भनेका बेला आउँछु, बस्नु नबस्छु, म मेरो कुल र वंश रक्षाको लागि म आउँदैछु।
ल आउनुपर्छ, ल ठिकै छ, आउनु बस्नु आउने,
ल मेरो ठाउँमा गएर धुप दिनु।
ल बोलाउँदा मात्रै आउने।
हे प्रभु, म मेरो कालो मस्तकको रक्षक हुँ र मेरो बन्धुको रक्षक हुँ।
प्रसाद बाँड्ने यो पञ्चामृत बाँड्ने चमेचबाट बाँड्दा हुनेछ। जम्मै लाउनुपर्छ प्रसाद खानुपर्छ, बाँड्ने जायो के प्रसाद।
ल यो के हो हाम्रो?
यो कुलको दियो बालेको पैसाको भेटी, यसको यो जम्मा गर्दै गरेको।
यो के गर्ने छ भेटी?
यो भेटी कन्या केटीहरूलाई, पुरेतहरूलाई दान दक्षिणा गर्ने, अनि उब्रेमा यो कुलको डिपोजिट अर्थात् कोषमा रहन्छ। यो कुल भेटीको पैसा।
यो के हो?
यो भेटी सङ्कलन हो। दाल बन्धुहरूले चाहिँ यो कुल पूजाका लागि चाहिने आवश्यक के भेटी हो।
के छ?
यो सङ्कलन गरिँदैछ यहाँ।
सङ्कलन गरिँदैछ, सबै दाल बन्धुहरू आउँदैछन्, भेला हुँदैछन्। यहाँ भेटी सङ्कलन हुँदैछ।
अपुङ्गो अपुङ्गो भाइ अपुङ्गो खानु।
बनाउने
र त्यो बनाउनेहरूले त तयारी गर्नु पर्यो, भरे कहाँ खोज्न जानु?
राजु छ होइन
त राजुलाई
उता देखाउनु हजुर।
यो के हो?
यो दियोको भेटी हो, दियो कलश,
भेटी, कलश।
प्रत्येक दालबन्दको घर घरबाट ल्याएको होइन?
हजुर हजुर,
प्रत्येक दालबन्दुको घर घरबाट ल्याएको। अब यहाँ एकै मुष्ट गरेर ठुलो दियोमा मिसाउने गरिन्छ। के चाहिँ भाउजू? ए ल,
यो चाहिँ तिलक
प्रसाद पहिला
काका
ल
के हाम्रो यहाँ अलिक पानीको दुःख छ?
ल,
पानीको समस्या छ, के पानी दुःख
हो नि, हो नि, हो नि, यहाँ दुःख भयो।
पानीको दुःख छैन
अच्छा त
ल ठिकै छ नि त।
दुःख
रङ अबिर पनि सकिन्छ। अलिक बढी ल्याउनु
दाजु, त्यो यतै दिनु पायो।
यहाँ अहिले के भएको हो?
यहाँ चाहिँ यो रुद्री पाठ गरिएको, कुलको चाहिँ यो चरु होम गरिएको र रुद्री पाठ गरेर चाहिँ कुलको यो वैदिक विधिबाट चाहिँ गरिएको विधि हो।
पहिले वैदिक विधि गरेर त्योदेखि पछाडि गोठधुपको विधि गर्ने हुनाले यो पहिला रुद्री पाठ गरेर त्यसको यहाँ गर्दै गरेको।
पूर्णाहुति
सुरुमा चरु पलेको,
चरु परेको है, सबै दाजुभाइले टिको लगाएको।
लु बाबा,
त्यो कलश लगिहाल्नु।
त्यही त म ल ड्युटी हामी यहाँ बस्नु
छ नि
एक मानो हो,
दुई मानो,
पैसा दिनु अरे।
मम्मी पञ्चामृत खाना
कहाँ राख्ने?
कलश यता राख न।
यो कलशको मात्रै हो, कलशमा राखेको
कलश।
काका यो घिउ धुप हाल्नु। भेटी।
कुनको
यता हो। शुद्ध गाईको यता राखिदिउँ।
शुद्ध गाईको शुद्ध गाईको यतैपट्टि हो, कता हो?
यो झुन्ने।
खोइ दादा, दादा देखाउँछ। मम्मी यता आउनु न। मम्मी आउनु। हजुरआमा, हजुरआमा एकछिन यता आउनु।
सानो किन रहेछ कान्छो?
हाम्रो कुलको हे प्रभु, हाम्रो विधि अनुसार म जान्छु है।
प्रभु गर्ने गरेको परमेश्वर पहिले गरेको रहेछ, यो गर्ने हो। के चाहिँ के ए भेटी
हो?
चाहियो त
पर्मपात।
यहाँ यो
यहाँ साट्नलाई। ए लु लु
म त मेरो वंशले हे प्रभु, मैले जुत्ता चप्पल ल्याउन मैले दिइनँ। यो ठिकै हो। डाङ्ग्रे, तँ दुःख पाएकै छस्, तँ दुःख पाएकै छस्।
दुःख पाएकै
म सामानहरूमा
काठ धनु गुलेली बनाएर
कति हे प्रभु, मलाई पनि म आफै भनिहाल्छु नि। कति चाहिन्छ? एक दुईवटा तिन चारवटा बनाइदिनु होला। कति चाहिन्छ चाहिने?
अरू केही गर्नुपर्छ परमेश्वर हामीहरूले?
एकजना यहाँ यसो
होइन, एकजना हामीले बन्धु दिइसकेका छौँ परमेश्वर उहाँ।
ल ठिकै छ, धन्य छ।
उहाँ कहीँ जानुहुन्न, हुनसुन छुनुहुन्न उहाँले।
ल ठिकै छ। म अब मेरा सबै
भाइ त्यो के हो? त्यो के हो?
यो डिम्बा हो, सिकारीको डिम्बा।
के सिकारीको अन्डा चाहिँ यो उसको हुन्छ?
हजुर, त्यो गुलेली हान्ने अरे अन्डा नि। कोही दुश्मनहरू आए कुल बन्धुहरूलाई काहीँ केही गरेमा गुलेली बनाएर हान्ने कुरा छ।
कहिले आउनुभएको हिजो?
राम्रो त फोटो आयो भने तिम्रो बाबा पनि हुनुहुन्छ त हो। उसलाई देखाए जस्तो गर, गफ गर, हेर बोकाहरू भनौँ के भनौँ।
बिगारिसकेको त रह्यो नि त, अर्को युज गर्नु भनेको कि क्या?
कति वर्षको भयो?
3 वर्ष। दुई अलिक पुगेको छैन।
यो 18 महिना जति।
3 वर्ष पुरा पुग्यो। यो 2.5 वर्ष 3 वर्षै भयो होला हौ।
3 वर्षको भयो।
यो भर्खरै सानो 1.5 वर्ष पनि पुगेको छैन कि।
यो 6 महिने हो।
2 वर्ष।
यो वर्षको हो।
7-8 महिनाको।
अस्ति असार 12 गतेदेखि वर्ष पुगेर यति आएको।
यो चाहिँ बड हो, एउटा मेडो दिइन्छ र अरू शक्ति माग्नु पर्यो भने कुलसँग बड माग्ने चलन छ, बड दिएर त्यो शक्ति माग्ने चलन छ। त्यही अनुरूप उहाँले चाहिँ शक्ति माग्नको निम्ति यो बड दिनुभएको छ। यो बड हो, उहाँको दुईटा बोका छन्।
यो अहिले 2.5 वर्ष जतिको हुँदैछ। कुललाई निष्ठा गरेर मैले एकदम कालो पालेको हो।
2.5 वर्ष भयो।
दाहालका सन्तानमा राम्रै सकुशल होस्, शान्ति होस्, सबैलाई सुख सहेल होस्, चिताको पुगोस् भनेर चाहिँ हामीले यो 6 महिनाको चाहिँ बोको ल्याएर चाहिँ यहाँ वर्ष पुगेको छैन।
यो 1 वर्ष।
यो 2 वर्ष।
2 वर्षको भयो। कुलका शक्तिले चाहिँ छोरो होस् भनेर मैले भागेको थियो र कुलले मलाई छोरै दिए, जन्मियो उहाँ उसको नाममा चाहिँ।
यो विद्यानाथ दाहालको मेडो र बड हो। छोरो जन्मियोस् म बड दिन्छु भनेर शक्ति मागेको थिएँ, त्यही अनुरूप छोरो जन्मिसकेपछि दिएको बड हो। यो राइट साइडको, लेफ्ट साइडको चाहिँ मेडो हो।
यो 2 वर्षको।
3 वर्षको।
3 वर्षको बोको हो यो। जब चाहिँ यो दियाली सिद्धिन्छ त्यसपछि त्यही दाम्लो जुन मेडो बाँधेको हुन्छ त्यो मेडोको दाम्लोमा अर्को ल्याएर बाँध्ने चलन छ।
6 महिनाको हुँदैछ।
यो 1 वर्षको भयो।
एक।
18 महिना।
10 महिनाको।
1 वर्ष।
1.5 वर्षको।
यो 6 महिनाको भयो।
हेबाङमा भएका र यहाँ आसपासमा भएका यहाँ उपस्थित भएका दाजुभाइहरूमध्येको ज्येष्ठ काका हजुरबा सबभन्दा वृद्ध बाबुखालको पर्नुहुन्छ। यहाँ 3-4 तह छौँ हामी, बाउ हुँदै बाजे हुँदै बाजेमा पर्नुहुन्छ। यसरी हाम्रो सबैभन्दा दालको यहाँको कुलको ज्येष्ठ चाहिँ उहाँ नै हुनुहुन्छ।
यो 1.5 वर्ष।
6 महिनाको।
यो 2 पुगेर 3 लाग्छ फागुनदेखि।
यो अग्निदेवताका लागि, यो कालो मस्टका लागि, 1 वर्षका, एउटा 2 वर्षको।
अग्निदेवको पुजारी हुँ। यो बोको 3 वर्षको भयो।
यो भनेको 6 महिनाको।
3 वर्ष।
यो 1 वर्षको भयो। यो सिकारीको धामी।
यो कृष्णप्रसाद दाहालको फुलबारीबाट 2 दिनको बाटो हिँडेर यहाँ दिवाली पूजा गर्नको निम्ति आउनुभएको छ।
1 वर्षको मेडो भयो।
यो कृष्ण दाहाल र लक्ष्मी दाहालको हो र यो मोहन दाहालको हो।
यो मेडो चाहिँ 2000 रुपियाँ पठाएको थियो लक्ष्मी दाहालले। उनले 2000 रुपियाँ दिएर मेडो काटिदिनु, कालो मेडो गर्नुलाई मैले यो मेडो तय गरिदिएको छु। र भाइ कृष्ण चाहिँ प्रधानमन्त्री कार्यालयमा चाहिँ विशेष अधिकृत छन्। उनले 500 रुपियाँ कुलको लागि मेडो नहुँदा भेटीको रूपमा पठाएको छन्। यो पनि म भेटी कुललाई दिन्छु। यो भाइ मोहन, कान्छो भाइ मोहनको हो। उसले चाहिँ भेटी र भेटी पर थानमा आउँछ र अहिले मेरो चाहिँ उसको मोहन दाहाल।
2 वर्षको भयो।
धामी ओधराज दाहालका ज्वाइँ हुनुहुन्छ उहाँ पदमप्रसाद ढकाल। उहाँले चाहिँ वर दिनुभएको र यो दाहालहरूको कुलाइनको यो पूजा गर्दाखेरि ज्वाइँहरूले पनि वर दिने चलन छ र त्यही वर दिने चलन अनुसार उहाँले दिनुभएको।
9-10 महिनाको भयो होला।
10 महिनाको। यो 18 महिनाको भयो। यो रातो मेडो चाहिँ हाम्रो विशेष गरेर अब अग्निबेताललाई सबैभन्दा मनपर्ने भएको हुनाले यसलाई त्यसै गरेर रोजेर पालिएको।
17-18 महिनाको।
र यो चाहिँ मूल मेढा हो, पुरा भएर चाहिँ जोड मेढा दिँदैछु।
यहाँ के हुँदैछ भाइ?
यहाँ चिया पकाउनको लागि चम्का
गाडिँदैछ र यस पछाडि हामी चिया पकाउन लागि डब्बी राखेर चिया पकाउँदैछौँ हामी।
यो हाम्रा दाहाल कुलका चाहिँ
पाहुनाहरू हुन्छन् लागि तयार चाहिँ गरिँदैछ, चिया पाकिहालेको छैन, हामीहरू तयारी गरिँदैछ, चम्काहरू गाडिँदैछ, ढुङ्गा बोकिँदैछ, हामी सबै गर्दैछौँ।
जीवन सरलाई पनि ठिक भयो।
तर भाँडो चाहिँ अब कहाँ त खोइ त
यसो हे परू सिकारीले चाहिँ परै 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 धेरै पर खेद्ने रहेछ। म कुलको रक्षकै हुँ, मैले भनेको यहाँले मादिनु दिनु होला। ठिकै छ।
यहाँ गाँडधनहरू बनाइयो
बनाइयो एकदम हेरिदिनु होला।
यहाँ के गर्दै हुनुहुन्छ?
हामी यो प्रसाद बनाउँदैछौँ।
काका बसौँ,
गोठाका धुपको प्रसाद।
काका बसेर बोल्नु है, बसेर बोल्नु।
हुन्छ हुन्छ।
पछाडि को उभिनु भएको छ बस्नुहोस्।
लगाउनु पर्ने कति भयो?
यो केमा बनाउँदै हुनुहुन्छ?
हाम्रो कुल पूजाको लागि प्रसाद बनाउँदैछौँ हामी।
कुल पूजाको लागि चामल लाउँदैछ।
यहाँ दाल दाजुभाइको मात्रै यो दुधहरू गोठबाट उत्पादन भएका दुधहरू आफ्नो आफ्नो ल्याएको हुन्छ। आजको दुध सबै दाजुभाइले आफूलाई एकदम पवित्र ठानेर कुलको लागि चाहिँ प्रसाद बनाउन ल्याएको यो
प्रसाद बनिँदैछ।
कुलको प्रसाद हो गोडधुपको लागि।
खिर हो, खिर हो, प्रसादी भन्नुपर्छ तर
यहाँ सेलरोटी बनाउँदै हुनुहुन्छ पूजाको लागि।
पूजाको लागि पकाउँदैछु।
त्यहाँ भाउजू र डुनेकी जेठी
त्यहाँ अलिक अब केटीहरूलाई अलिक हुँदैन अरे भन्ने एउटा कथाले बुढीहरू बुढोपाकालाई लाउने एउटा परम्परा अनुसार आमाहरूले रोटी पकाउनुहुन्छ।
यता खाली हुन्छ, अर्को डबी खाली हुन्छ, ठ्याक्कै मिल्छ।
हजुर,
यता डबी खाली हुन्छ, यो
पुन्यु एउटा थियो नि,
अर्को खाली हुन्छ कि त्यसमा यो पकाइन्छ, ठ्याक्क मिल्छ।
यो यसमा चाहिँ गर्नु पर्थ्यो। गोठेको धुपको लागि पकाएको रोटी है यो।
ठिकै छ, ठिकै छ। चामल खाने चिज कहाँ तल हुर्याउने हो? सेउला ओछ्याएर, सेउला ओछ्याएर त्यहाँ धुलो नलाग्ने गरी
हामीले फेरि यसमा कसरी एक खालको पालोले ल्याउनु पर्थ्यो कि यहाँ त भएर त भिड यत्तिकै ल्याउनु गरेर उसले
पालो आउँछ, पालो आउँछ।
सुरक्षित गर्ने हो कि कतिपयले कसो गर्छन् भने ऊ पनि ल्यायो, ऊ अर्को पनि ल्यायो, अर्को पनि ल्यायो।
मेरो चाहिँ यता छ है।
यहाँ के हुन्छ?
यहाँ चाहिँ हाम्रो कुलको मुख्य मन्दिर हो। यहाँ चाहिँ यो हाम्रो दियो कसैले देख्नु पनि हुँदैन। अब हाम्रो पिता पुर्खाले मानि ल्याएको कुरामा चाहिँ हाम्रो यो कुलको देवलाई कसैले पनि हेर्नु हुँदैन, पर चक्री मतमुखीहरूले भन्ने चाहिँ बाउबाजेहरूदेखि चलिआएको चलन
हो। र काला मस्टको दियो कलश छन् त्यहाँ र अरू जातिलाई देखाउनु हुँदैन
भन्ने परम्परा बाउबाजेदेखि मानि ल्याएको चलन हो।
यहाँ दियो छ, मेरो दियो छ,
यहाँ धामीहरूका तिनवटा दिया छन्।
ओमनाथको छ दियो, ओदराजको छ, गङ्गा प्रसादको छ।
ओदराजको छ, हाम्रो तिनजनाको छ।
हामी तिनजनाको दियो छ यहाँ मन्दिरमा।
यो देख्नु भएन, ननिभाइकन बाल्नुपर्छ।
ननिभाइकन बालिरहनुपर्छ। मन्दिर चाहिँ खेती
यो चिलाउनेको फेदमा बनाइएको हुन्छ। यो चाहिँ थपना।
हाम्रो कुलले विशेष चिलाउनेको फेद र दुधिलाको वृक्षको फेदमा चाहिँ
चिलाउनेकै फेदामा चाहिँ विशेष दिन्छौँ हामी। कहिल्यै कल्पनै हाम्रो चिलाउनेका फेदामा भोग दिने हो।
पनि हाम्रो चिलाउनेका
अग्नि बेताल कालामा अभिचन्नलाई ती अभिचन्नाल भानिज, फेरि कालो मष्ट भानिज, अग्नि बेताल मामा।
अनि यो पूजा गरेको कहिलेदेखि तपाईँहरूले यसरी धामी भएर गर्नुभएको?
यो पूजा गरेको मलाई आएको 23 सालदेखि।
23 सालदेखि।
25 सालदेखि मलाई भेटाएको।
मलाई 27 सालमा भेटाएको।
मलाई भन्नाले यसो भन्नु न, गङ्गा प्रसादलाई।
गङ्गा
प्रसाद ओमनाथ दालाई भेटाएको।
म ओदराज दाल हुँ, 27 सालमा भेटाएको। मलाई एक वर्ष भेटायो, वैशाखदेखि आउँदो चैत 27 गतेसम्म भेटायो।
भेटाएर
अनि पुराना धामीले मलाई देउबाती दिएपछि अनि बोलाउँदा आउने, अनि नभए
बसभन्दा बस्ने, आइजाउँदा आउने पुराना धामीले शक्ति त्यो थियो। तर अग्नि बेताल हाम्रो अहिले अल्प छ, आइसकेका छैनन्।
अग्नि बेताल चाहिँ कसरी आउँछन्?
अग्नि बेताल भनेको उत्पत्ति भएकै छैन, अग्निदेखि आउँछन्, अग्निदेखि
उत्पत्ति पकेर अग्निदेखि उत्पत्ति गौशाला, त्यसको कैरन आउँछ ठुलो,
त्यसको कैरन ठुलो आउँछ, तर उत्पत्ति भइसकेका छैन। पहिला थियो, अल्प्या छन्,
अहिले अल्पिरहेका छन्।
अनि मामा भान्जा भनेर कसरी हुन्छ त दाहालहरूमै?
हालेर बिचमा मामा भान्जा हुन्छ त?
मामा भान्जा त हुन्छ त। देउता
मामा
कुलले मान्ने हो।
मामा भानिज। कालो मर्छ अभिचण्डाल भानिज।
भानिज।
अग्निबेताल मामा।
मामा।
त्यो हुन्छ।
त्यो हुन्छ।
तर बालक कन्यादेखि उत्पन्न हुन्छ।
हो नि।
विष्णु भक्तका पालादेखि मामा शेखपछि मामा हराइरहेछ।
विष्णु भक्त 22 सालमा स्वर्गीय भए।
त्यहाँदेखि मामा छैन।
23 सालमा बेला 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 मलाई आउँथ्यो भन्न, बेला बेला छोड्थ्यो, हो त्यस्तै भएर गएको छ।
उनीमा थियो मामा
अग्निबेताल भने चाहिँ के हो नि?
अग्निबाट उत्पत्ति भएको।
अग्निदेखि उत्पत्ति भएको अग्निबेताल।
अनि मामा कसरी उत्पत्ति?
आगैबाट म अब भन्न त्यो भन्छ, अब म उत्पत्ति भएको, म अग्निबाट उत्पत्ति भएको भन्छ।
मामा पनि भान्जा पनि?
भान्जा कालो मर्छ भनेको धुवाँ हो, धुवाँबाट आएको कालो मर्छ।
जुनै पनि एउटा कुरा सोचौँ, कुनै आगो फुक्नु पर्यो भने पहिला धुवाँ उठ्छ।
धुवाँ उठ्छ।
त्यस्तै अग्निबेतालको पनि पहिला धुवाँ अगाडि गएको हुँदाखेरि
अनि भरे अग्नि बले।
अग्निबेताल होइन, हाम्रो खासै कुरा के त भने आगाबाट उत्पन्न भएको हुँदाखेरि उनले के गरे त भन्दाखेरि पहिला भोगै मात्रै लिए, पछाडि के अरे हाम्रो समाजको नाम विष्णु भक्तलाई चाहिँ अग्निबेताल भनेर चाहिँ उनले भनेर चाहिँ धेरै बाजी यस्ता विषयहरू भोगेर गए। त्यहाँदेखि 22 सालमा कति सालमा?
25 सालमा।
25 सालमा स्वर्गवासी भएर हाम्रो तिनजनाले अभिचण्डाल काला मर्छ र अग्निबेताल हामीहरूले लिएर, हामीहरू सँगसँगै लिएर अग्निबेतालले सँगसँगै लिएर चाहिँ हामीहरू यस स्थिति विशेष गर्दैछौँ।
अनि अहिले सिकारी के कसरी जन्मियो त फेरि? सिकारी पहिला कहिलेसम्म थियो, कहिलेदेखि हरायो?
यो सिकारी भनेको चाहिँ जुन गोठाको धुपमा
यसो रहेछ। यो सिकारी भनेको कस्तो रहेछ भनेदेखि यो एउटा कुल रक्षक रहेछ, बन्धु रक्षक रहेछ। जब गोठ धुप गर्दाखेरि त्यहाँ कुनै किसिमको काँडबाँडहरू आदि उदि नपरोस् त्यसको रक्षक रहेछ। जुन कि योभन्दा अगाडि अघि परापूर्वकालदेखि अग्निबेतालसँगै उनैले आफै चलाउने खेलाउने आदि आफैले गरेका र जब अग्निबेतालको देहान्त भयो त सिकारीको विधि विधान बुझाउने कुराहरू तौर तरिका हुनाले हाम्रो कुलमा सिकारी नै छैन भन्ने अवस्था बन्दै गएको अवस्थामा केही वर्ष अगाडिदेखि एकजना बन्धु भनौँ म आफै हो, कुलको सिकारी हो, कुलको रक्षक हो र जुन अग्निबेताल र काला मास्टरहरूको पनि रक्षक हो, बन्दुकहरूको पनि रक्षक हो, पशु प्राणीहरूको पनि रक्षक हो भन्ने जुन किसिमको बकपत्रमा त्यस्तो आफ्नो बकपत्रमा आएको हुनाले गर्दाखेरि कुलमा सिकारी हुँदो रहेछ भनेर हाम्रो एउटा पूर्व उपज चाहिँ काँड धनु चाहिँ सिकारीको लागि काँड धनु बनाउने चलन चाहिँ परम्परादेखि रहिरह्यो। अब त्यो काँड धनु चलाउने चाहिँ त्यस्तो थिएन। अब अहिले हाल आएर मलाई त्यो काँड धनु चलाउनका लागि चलाउन सक्ने हो भन्ने हिसाबले सिकारीको रूपमा बन्धुहरूले पनि मानेका छन् र कुलको रक्षक हो सिकारी भन्ने चाहिँ। र लाग्छ हाम्रो अग्निबेताल मूल हो। अग्निबेताल भनेको उसको अब एवमा सिकारीहरू अरू कालामष्ट अभिचानल रहन्छन्, मूल अग्निबेताल हुन् जुन अग्निको ज्वालाबाट फुट्दै यज्ञको होमादिबाट निस्केका हुन् र उनको अत्यन्तै कठोर शक्ति थियो, तर त्यो शक्ति अहिले मन्दगति भएको छ। आशा छ हामीलाई हाम्रो कुलले रक्षा गरून्, आशा छ हामीलाई अग्निबेतालको उत्पत्ति हुन्छ भन्ने हामीलाई विश्वास छ, हामीलाई आशा छ र हाम्रो वंशको उद्धार हुनेछ भन्ने कुरा हामीले कामना लिएका छौँ।
गरिहाल्छ नि, पहिलेदेखिको अनुभव चाहिएको छ।
हुन्छ हुन्छ,
सिकाइरहनु पर्दैन नै।
यहाँ हाम्रो ज्ञानी
महारुद्र महादेवहरूलाई चढाउँछ।
यो परलाई
बस्नु बडा बस्नु बडा बस्नु कान्छा बडा बस्नु।
गरिहाल्छ नि, पहिलेदेखि गरे मान्छे, पुरानो मान्छे
पहिला ल्याउनु भाइ चाहिँ।
ल भन्नु ज्ञान दाइले के भन्नु आँट्नुहुन्छ?
यहाँ यो पाँच पाण्डव र यो गोठ विधि गर्दै गरेको अनि
भन्नु
भन्दै गरौँ न। गोठको
रेखी हालेको
र रेखी हालेर यहाँ अब खिर चढाउने सुरुमा हामी लागिरहेका छौँ।
खिर रोटी अनि नैवेद्यहरू।
दाहालले जुन जुन देवताहरूलाई मान्छन् र पूजा गर्छन् ती सबै देवी देवताहरूलाई पहिला यहाँ चाहिँ चढाइन्छ अनि उनीहरूलाई खुसी बनाइसकेपछि मात्रै आफ्ना बन्धुहरू र अनि आफूले बोलाएका पाहुनाहरूलाई खुवाउने चलन छ। त्यही अनुरूप यो विधि भइरहेको छ।
यो सकेर यहाँ चाहिँ हामीले यो के भने गोठधुप गरेको, हामी उँधौली उँभौली जहिले गोठधुप गर्छौँ।
यो सकेपछि पाखा काट्ने पनि चलन हुन्छ।
यहाँ भएका जम्मा देवी देवताहरू जति छन् हामी ती सबैलाई धुपधुवार गर्छौँ, नैवेद्य चढाउँछौँ, गोठ गौशालामा राम्रो होस् भनेर आकाशका 33 कोटी पतालका सिमे भूमे नाग नगानी जति यो सृष्टिमा छन् तिनीहरू सबैको सम्झना गरेर हामी गोठको पूजा गर्छौँ।
देवता
बलि पूजा अनि गइन्छ सकेर होइन?
यहाँको बताइयो।
गोठको धुप सकेपछि कुल पूजामा गइन्छ।
पूजा कता हुन्छ?
यो नगरिकन उता हुँदैन।
पूजा कुल पूजा चाहिँ हामीदेखि
गोठको गोठधुप सकेपछि मात्रै अनि त्यहाँबाट उतापट्टि बलि पूजा
पूजाको दक्षिणपट्टि हुन्छ बलि पूजा,
यहाँ नसकिकन हुँदैन।
शिवको पूजा हुन्छ।
गोठका गोठ गोसाई महारुद्र महालिङ्ग भनिन्छ। अनि त्यहाँदेखि अरू सहस्र देवी देवताहरू जति महादेवका अघि पछि हिँड्ने छन् ती सबै र सिमे भूमे नाग नज्ञानी सबै देवी देवरालीहरूलाई हामी सम्झना गर्छौँ, धुपधुवार गर्छौँ, नैवेद्य पकाएर चढाउँछौँ।
अभिचर नलकला मस्ट अग्निबेताललाई पनि यहाँ हाम्रो चढाउँछौँ। यहाँ पाँच पाण्डवहरूको पनि पूजा हुन्छ, शिवको पनि पूजा हुन्छ।
यहाँ बलि पूजा हुँदाखेरि हामी यहाँ चढाउँदैनौँ, उतै चढाउँछौँ, तर गोठधुप गर्दाखेरि चढाउँछौँ। बलि पूजा हुँदा उतै दिन्छौँ हामी, उतै चढाउँछौँ।
गरेर सम्झेछु अनि काटेर हालिहालेको।
मैले हिजो
अर्कै कोट्याको जिम्मा हालेछु कि हाल्न त हाल्न।
धुवा चाहिँ धेरै भयो।
आगो त्यसरी लाँदा उम्लेर गयो भने।
ल अङ्कल चलाउँ एकछिन। काका कोइला झिको
कराइमा।
आज 1 बजीदेखि ट्राई
गरिमा हेर उता।
मलाई नछोइ कसले छोइरहेको छ पछाडि? मलाई नहला है नहला।
तर कसरी खान्छ हो त भएर त बिग्रिएको छ। यहाँ चुनाव हुन्छ होइन, तँ यहाँ बस तँ यहाँ बस भनेर मान्छे त्यसरी हुँदैन। हाम्रो त 6 वर्षको मान्छे निस्किन्छ,
ती हामी हुँदाखेरि जम्मा 12 कोटी बोका एउटा कोपो नराखेको।
यो ठाकुर प्रसाद दाहालको मेढो हो, कति वर्षको भयो?
यो 18 महिनाको भयो। यो रातो मेढो चाहिँ हाम्रो विशेष गरेर अब अग्निबेताललाई सबैभन्दा मनपर्ने भएको हुनाले यसलाई त्यसै गरेर रोजेर पालिएको।
यो कृष्ण प्रसाद दाहालको मेढो हो, कति वर्षको भयो?
त्यस्तै 17-18 महिनाको।
18 महिनाको भयो यो मेढो।
खड्का भाइ
पुरानो अग्निबेतालको नाति हो, अभिचन्द्रको छोरा। मेरो नाम चाहिँ खेमराज दाहाल हो र यो चाहिँ मूल मेढा हो।
यो म यो चाहिँ पहिला हाम्रो अग्निबेताल भनेको सानै कलिला 7 वर्षमा चाहिँ अग्निबेताल देवता आएका कुल पुजारीको छोरो अन्तरे हो, नाति अन्तरे हो, जेठा छोराको छोरो।
भयो है।
र यो एउटा चाहिँ मेरो सेतो उसले ल्याएको, रातो दुइटै हुने परिवार उसको परिवार हो। यिनीहरूको चाहिँ के छ भने अत्यन्तै पहिलेदेखि कुलसँग निष्ठा भएका र यो जुन मण्डपबाट चाहिँ दिवाली गरिँदैछ। बारी पनि यिनीहरूकै हो, बाबुबाजेको दाजुभाइ चाहिँ 4-5 जना होलान् र यिनीहरू चाहिँ परिवार सुद्धै दुईटै मेढा कुलको लागि निष्ठा साथ यिनीहरू ल्याएर यहाँ यसरी बलि दिन तयार छन्।
सोचेको पुरा भएर चाहिँ जोडमेडा दिँदैछु।
दशक दीर्घमा पर्नुभयो, रोटी पकाउने पर्नु भएन। तपाईँहरू बोका रुङ्नु भइराखेको छ कि के अब?
होइन, हामी चाहिँ रमित हेर्दैछौँ, धेरै बोका देखियो अनि यसो रमित हेर्दैछौँ।
ल
दाल परिवार मिसमास हो, मिसमासै हो। दाल परिवार, दाल परिवारको चेलीहरू मिसमासै।
मन परी छ नि यहाँ त। हाम्रो
बिस्कुटमा पर्नु भयो त्यसो भए। बिस्कुट भए पनि अहिले भोजन राम्रैसँग स्वादिष्ट लिनुपर्छ।
कसैले घाउ लिएर जानुभयो भने त अप्ठ्यारो पनि।
रोटी पकाउने काकीहरू पर्नु भएन।
काकीहरू परिएन, बाबुलाई भोक लाग्यो कि क्या रोटीमा पुऱ्यायो नि त। खिर पनि पाक्दैछ, छिट्टै दिन्छ, भोक लाग्यो।
बाहिरकोले नमिल्ने रहेछ खिर पनि के हो?
पाइन्छ, भित्रै गएर लिनुपर्छ, नभए बिस्कुट खाउँला न चिया बिस्कुट।
बसेर के कुराकानी हो? रोटी पकाउने पर्नु भएको भए गफ गर्दै यसो अघाउनु हुन्थ्यो होला, घुमाउन पाउनु भएन।
अन्त हुन्थ्यो नि, के गर्नु अन्त पाहुना भाइलाई चिन्न चाहिँ सकिएन र पनि अब हाम्रो यसो स्मृतिका लागि
के गर्ने, दालका छोरी बुहारीहरू आमाहरू अल्छी हुँदो रहेछ, बिस्कुट पकाउनु हुने भयो के गर्ने? यो भिडियोमा चाहिँ दालहरूमा
नयाँ सिस्टम निकालेर चिया बिस्कुट बाँड्ने अरे, थोरै प्रसादको लागि मात्रै पकायो।
अब अरूले पनि सिक्ने भए। जुन सानोमा कडा रहेछ त, एकछिन छोडिदिनु न।
उतै लैजाउँ भाइ।
मजाले आउँदै हो, त्यहाँ माझामा लैजाउँ न।
खै यहाँ एक हातको भारी छ भाइ।
अनि अस्ति नानीको
परमेश्वर पर्खिन्छ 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 पर्खिन्छ।
कसको रहेछ यो? यो बोको कसको रहेछ भने नपर्छ।
प्रफुल्ल हुनुपर्छ।
अनि दिलीपले यसो मात्रै गर्दैछ, उसलाई त आएको पो त। उसलाई त काट्नै आएको पो त।
तपाईँले चार खेप नमस्कार गरिन यहाँ नआइदियो भने।
यो लोकनाथ दाहालको चिरञ्जीवीले लिएर आएको रहेछन्। ल सिनाम उच्च माविका सर लोकनाथ दाहालका छोरा चिरञ्जीवी दाहालले ल्याएको।
हुन्छ।
ल
आफ्नो नाम आफै भन्नुहोस्।
ल यो रुद्र दाहालको, यो रुद्र दाहालको खसी, यो लगभग 2 वर्ष।
मोटी।
नभए त त्यतिखेर बिग्रियो, चाहिएका बेला हुँदैन। मिल र फोनले साथै चाहिएको बेला काम काट्दैन। तर सक्यो 8 बजी।
अब कम्पा आयो उता हाम्रा वंशहरूलाई अनि भोट लाग्यो। ल अब सबै बन्धुवर्गले भोगको समय भएको।
बाबु शिवजीको तपस्या गर्दा फेरि बाबु शिवजी खुसी भई आए र गाउँको रक्षा गर्नका लागि बाबु
ढोपीमा बाल्नु हुँदैन नि सर, अलिक अलग्गै बाल्नु पर्यो नि त त्यो त। ल ल ल
यसको विशेष
अचानक है त्यही।
यहाँ राख्नुपर्छ है।
होइन, हतियारबाट यहाँ थियो।
यसले हुँदैन, अचानक हुँदैन।
किन हुँदैन दाजु?
यता किलो ठोक्नु नि त एउटा।
किलो चाहिँ ठोक्नु अब
अनि उता
हुँदैन।
हतियारमा चाहिँ अलिकति
ल उता फर्काउनु
सूर्य दाइ अगाडि भयो, सूर्य दाइ यहाँ नछेक्नु है, नछेक्नु।
पानी अलिकति चाहियो, यता सिधा नबस्नु हतियारले त्यो।
होइन है।
अर्को हेरौँ।
अन्तिममा सजिलो पनि हुन्छ, भिडभाड हुँदैन।
रातो होइन, कालै चाहिन्छ।
कामना आउँछ अरे परमेश्वर।
कामना आउँछ। ए बाबु,
आज दण्ड तिर्न आयो।
परमेश्वर झारफुक।
हाम्रै कुल हो भने पनि कम्पा दिनु पर्यो, होइन छेप्पे भने आजदेखि भाग्नु पर्यो। परमेश्वर, यो उसले यो कुललाई दण्ड तिरेको हो।
यो तपाईँको।
अब पुग्छ, अब पुग्छ।
पानी हालिदिनु।
परमेश्वर खुसीले दिएको ल पर्स्यो।
पर्साईमा नि यो पानी खनाइरहने धेरै छ।
एकदम सिराबाट गरेर छ नि त तरिका।
के हो?
होइन नि त्यो त यो
छ नि त।
त्यो एनिका कहाँ छ? उसलाई थाहा छ।
पानी हाल्नु, पानी।
तर मलाई अलिकति शरीरमा अप्ठ्यारो छ, खुट्टो मेरो खुम्चिँदैन।
पानी लाग्यो।
परमेश्वर खुसीले दिएको तिमीलाई चित्त शुद्ध मनले दिएको परमेश्वर भेटी पनि राखिदिएछ तिमीलाई परमेश्वर।
हेलचाक्रे नगर है बाबु। प्रफुल्ल
छोरा दिउला भनेको थियो, मैले एउटा मात्रै सकेँ, अर्को
ल ल ल, यो पनि आउँदो सालको परमेश्वर खुसीले दिएको तिमीलाई भेटी राखी राखी खुसीले तिमीलाई चित्त दुखाएको छैन,
प्रफुल्ल छैन पर्सियो
चित्त दुखाएको छैन तिमीलाई। ल परमेश्वर खुसीले खुसीले परमेश्वर तिमीलाई भेटी राखिदिएछ परमेश्वर तिमीलाई चित्त दुखाएको छैन।
प्रफुल्ल। अनि दालले जसै जाने हो नि त। मुगाटरे कान्छाले भने त दाललाई जेसै
भाका छ अरे परमेश्वर, भाका छ अरे।
यिनीहरूलाई चाहिँ दिनुपर्छ अभिषेक।
ल परमेश्वर।
सानो भयो
ल ल ल, पर्स्यो पर्स्यो परमेश्वर।
ठुलोहरू पनि पर्छ अरे।
अलिक उता हटिदिनु पर्यो परमेश्वर, अलिक उता, अलिक उता, अलिकति उता गइदिनु होला।
ए बाबु फ्याँक्दा अलि ठिक ठाउँमा फ्याँक है।
सक्यो अब।
दिइहाल्न गायत्री।
अब अन्तिम एउटा हो।
भन्दैछ नि त।
किन होला?
ए बाबु यो
तपाईँ
एकचोटि हेर्नु है अझै।
छैन छैन, सिद्धियो सिद्धियो, हेरेको सबै हेरेको मैले हेरेको।
ए बाहिर हेर्नु है। अब बलि पन्त।
यो विद्यादानको परमेश्वर।
परमेश्वर ल अन्तिम मेलो।
ए बाबु मुला कटाइ हाने।
यो अन्तिम हो।
मैले सीताको काम पुरा गर्नुपर्छ।
हो नि
यो डाङ्ग्रेलाई दुःख छ, धेरै रोगले यो जिउ खाइराखेको छ। आउँदा विशेष रातो मेरो दिन्छु।
ल्याउँछस्?
ल्याउँछु।
ल्याउँछस्? मैले दिन्छु बाबु। ल ल जा।
परमेश्वर, मैले चिताको काम पुग्नेछ भने आउँदो विशेषमा म रातो मेरो दिन्छु।
ल्याउँछस्?
लुडाङ्ग्रे
मलाई रातो मेरो ल्याउनुहोस्। पक्का पक्का ल्याउँछस्? पक्का पक्का हो पक्का। ल जा। मलाई मेरो ल्याउँछस्? ल्याउँछस्? निको भएन भने नल्याउनु। ल ल ल बस है।
आउँदो विशेषमा खान्छ अस्ति डाङ्ग्रेले नि
गरेको हो, त हट्नु पर्यो, म रातो मेडो दिन्छु,
ए ल त होटलले चाहिँ रेडी गर्छ, एकै थोपैले डेन्जर गर्छ होइन त, बुझ्दैन।
हजुर।
सबैले बिस्कुट देखायो भने त मजा आउँछ। बिस्कुट देखाउने है, बिस्कुट देखाउने।
लिनुहोस् लिनुहोस्।
सबैले बिस्कुट पाएको छ पाएको छैन चेक गरेको। सबैले पाउनु भयो भने त बिस्कुट।
रोटा खिर
अब रोटा पकाउनलाई अल्छी गरिहाल्नु।
बिस्कुट देखाइदिँदै रोटा खिर खाइयो।
लिएर रोटी खानु।
रोटा यो घुमेका रोटा।
जसले बिस्कुट पाउनु भएको छैन हात उठाउनुहोस् है।
ल हजुर, ल ल। अहिले त हाम्रो छिटो यस्तै परिहाल्यो।
रोटा पकाउन भ्याइएन,
रोटा पकाउन भ्याइएन, बिस्कुटमै चित्त बुझाइयो। अर्को ताले
भुराहरू बिस्कुट कस्तो रहेछ? सबैले पायो भने
चियाहरू के के माग्दै खाने है।
बिस्कुट नपाउनेले भन है।
धामीहरू कहाँ देखेन है क्यामेराले।
चिया उता परतिर सरलाई लानु पर्थ्यो परतिर।
खानुहोस् खानुहोस्। अब अलि तातो चिया पनि आउँछ,
खाइसकेपछि आउँछ नि दाजु, अहिले आउँदैन।
अलिअलि अड्केछ भने पाउँछ त।
बिस्कुटले खोकी आउनु भयो।
म खानु म नराखिदिनु। दालको देवालीमा खान पाइएको छ भन्नुपर्छ त। यही हो नि अब।
हामी त खाएकै छैन, निकाल्नु होला। रोटाभन्दा ठुलो त यही रोटाकै भयो आज त।
देखाउनु नि त हेर्नु। ल ठिक छ, अब चिया पनि आउँछ। धेरै दिएको छ एउटा, खानुहोस्।
पुगेन यतिले त, अलिक थपे त हुने।
अब प्रसाद स्वरूप चित्त बुझाउनु पर्यो। धेरै दिएको छ एउटा, चिया पनि आउँदैछ। जे होस् हँसिलो भएर खाइदिनु भयो।
दाहालको देवाली सफल भयो।
हो नि, के गर्नु बाबा, नहाँस्दा त कुरै भएन, हाँस्नै पर्यो नि त।
हाम्रो हिरोहरू
टोकिराखेको
खानु पऱ्यो नि, थाकेको छ होला, नगरी खानुहोस् न, सक्यो भने आउँछ नि।
किन
उता हेर न, उता चाहिँ हेर न, यता होइन। हाँसेर हेर न, मुख नाच न।
मलाई मनै लाग्दैन नि।
बिस्कुट मन परेन होला नि।
मेरो नानी खानु।
मजाले खानुहोस् है, मजाले खानुहोस्। बिस्कुट पाउनु भएन? अलि माथि देखाउनु नि त।
सबभन्दा नेतृत्व गर्न सक्ने क्षमता उहाँ चिनले प्रशंसा गर्न बोलायो। विश्वले प्रशंसा। यहाँनिर त यति छ नि।
क्यालेन्डर हामीसँग कतै छ?
छ होला। मसँग सबभन्दा अगाडि प्रचण्ड, विश्वनाथ, कर्मश अहिले भएका केदारनाथ, विश्वनाथ दाहाल, जति भएका दाहाल खेमलाग्देसम्म यी ठुला नेपालका प्रतिष्ठित दाहालहरू बसेका छन् होइन।
मसँग छ।
तिनीहरू पनि हामी सुबाखरसम्म हाम्रो गाउँको पनि छ है कार्यकारी हो, त्यसै चलाएको।
खै खाएको त अनि। मिठै थियो।
एक गिलास हातमा बोकेर चिया खाँदैछन् हजुरआमा चाहिँ भन्नु नि भाइ पनि।
एकपल्ट फेरि चिया खानु त।
भयो।
आएर फोटो खिचेर खुब बाबा लानु हुने हुनुभयो। अब के त हँसी पनि छैन हाम्रो त चिया मात्रै।
पाँचजनाले एउटा चिया रहेछ।
3 दिन 7 दिन कति कति छ त्यसो आधै दिन हुने, तर त्यस्तो पालहरू के
के यो त सिडी हो नि त।
हजुर हजुर आइहाल्ने, उनीहरूको ढिलो हुने।
सबैले चिया खानु छ।
चिया नि दिएनन् अङ्कल।
गिलास छैन होला।
प्याकेट।
सजिलो गरी खानु।
यता लिनु चिया। एकछिन मासेका।
तातो छ होला, चिया खानलाई गाह्रो भयो।
हुन्छ त्यतिकै गर न, बोकेको छ हातमा।
बहिनीको चाहिँ दिवाली सिद्धियो अब। बिस्कुट चिया आएन।
हतियार पनि पो राखेको रहेछ त बचियाको।
ओ पुष्पा, एक बट्टीको चिया ल्याइदेऊ न, ल्याइदेऊ न।
चिया दिएन?
पाइयो नि। ए हो त्यसरी है।
मैले अहिले चिनिया छु र त एउटा मलाई अलिक सजिलो हुने। अब नत्र भए त्यहाँ स्ट्याटस अब बताउनै पर्छ, स्ट्याटस आफ्नो जिरो भएपछि यत्रो अब आफूभन्दा कति विद्वान छ अब फेरि पार्टीका कमिटी मन्त्री स्ट्याटस अनुसार जानुपर्छ। कमसेकम त्यहाँको भएको रङ्गे जसरी पनि लिएर जान्छ भनेर।
अब सबै एक एक खाएर गएको छन्, कसै घर छैन।
रोमाने आइ रोमाने।
त्यस्तो भएकोले गर्दाखेरि त्यहाँनिर चाहिँ के छ भने अनि त्यहाँ चाहिँ हामीले अब त्यो
उभिनु पर्दैन, जे गरे पनि आइहाल्छ।
त्यहाँनिर
तातो छोरी चेलीहरू
तिनजना नानीहरू यी नन्द बुइनी।
बुइनी
बिस्कुट हलाउँदै गरेको।
ल ठिकै छ। त्यसो भएदेखि देवाली सिद्धियो, कस्तो लाग्यो त यो दाहालको देवाली?
ठिकै हो, राम्रै हो।
हो, हुन्छ हुन्छ।
एकदम ठिक।
त एउटा क्लबले नि काम गरोस् भन्ने लक्ष्य त्यसरी राखेको थियो। अनि त्यो
गर्नुपर्छ नि हौ।
अब एउटा भेटीहरूको कहाँको
हराउनु हुँदैन।
आफ्नो आफ्नो गइसक्यो सबै।
ए उमेश सरको बाल्टी यहाँ खोइ, कसले राख्यो?
ए त्यो रातो
केही भएन।
तपाईँले दिनभरि बोका काट्नुभयो, कस्तो लाग्यो त?
अब यो हाम्रो दाजुभाइको कुल पूजामा मैले एक्लै नै काटेँ, रमाइलो भयो।
अनि केही डर सर लाग्दैन?
डर लागेन खासै।
ठुल्ठुला खसी बोकाहरू थियो नि?
ठुलै थिए, काटियो सबै। कुलको शक्तिले गर्दा होला नि।
कुललाई शक्ति दियो।
हजुर, पहिलाको दिवाली पनि मैले नै काटेँ, सबै काटेँ।
धुपौरेलाई एउटा राखिदियो न, यसो गर्न ओ भाइ, एउटा चाहिँ धुपौरेलाई राखिदियो।
यसो गरी मैले दाजुभाइ रिसाउनुहुन्छ, रिसाउनुहुन्न?
केही रिसाउनु
यो धुपौरेको, यो हाम्रो ओमको।
अब यो तिनजनालाई लु एक एकवटा,
तिनजनाका एक एकवटा हुन्।
ल भयो।
कतिजना छ? दुईजना।
रट्टी।
हिजो बाटेर आयो।
लु एउटा कसलाई दियो त?
यता दुईजनालाई प्रसाद हल्का सहयोग गरिदिने बेला। यता फर्की यता चिडिक्क फर्क्यो, यता यता उपर हेर्न अङ्कलतिर।
यता उपर।
यहाँ।
बस।
यो अब बोका काटेपछि कहाँ लानुहुन्छ?
अब यो घरमा घरमा लगेर छर छिमेक सबै आफन्तलाई बोलाएर प्रसाद पकाएर बाँड्ने।
घरमा लाने? ल
होइन सामान।
यो पाँचवटा ल्याएको चाहिँदैन, ल्याउँछन् अरे।
पुरा भए उता जानु, उता बस ऊ परतिर बस अरे, त्यहाँ ढोका छ।
यो ल्याउँछन् अरे, यो एकछिन यो चाहिँ अब यहाँ अर्को सकिँदैन सानो।
बिहान के भन्न आएको लु भन्नु।
बाबु परुन्जेल नबोक्न भनेको टेर्दिनँ, अब कसो गर्ने हेर न यहाँ।
किन यत्रो बोकाएको?
टेर्दिनँ त त्यहाँबाट।
अनि बरु बुवाले बोक्नुहुन्थ्यो।
हिँड।
छोटो न छोटो पारेर चाहिँ म त जम्मै बिगारेँ। आउनु मम्मी आउनु, आउँदैछु।
लड्दैन, अडिने गरिहाल्छ।
स्पेसल छ नि बोकाइ त।
बोक्नु चाहिँ भएको थियो।
सुई सुई जानु होला है। सुई सुई जानु ल।
जाउँ है, जाउँ है, जाउँ है।
कसको भन्नुपर्छ?
म अनि घरमा
नाला कसको हो? नाला।
अघि आन्टीले बोक्थी।
अलिकति यता, अलिकति भित्र। यो खेमाङ गाविसमा 12 विषय दाहाल छन् भन्ने पहिला भनाइ थियो र दाहालहरूको 3 वर्षमा हुने यो कुलैन पूजा।
कुलको पूजा आज हामीले यहाँ विधिवत रूपमा सिद्ध्याइसकेका छौँ र हामीले आज देउता थन्क्याउनु पर्ने हुन्छ, दाहालका कुलाइनहरू थन्क्याउनु पर्ने हुन्छ। थन्क्याउनको निम्ति हामीले यहाँ घरमा ल्याएका छौँ। यो घर भनेको चाहिँ पहिला हाम्रो अग्निबेताल थियो, जब 7 वर्षको उमेरमा अग्निबेतालको उत्पत्ति भएको थियो। ती अग्निबेताल बितिसकेपछि यहाँ फेरि अर्को अग्निबेताल जन्मिन सकेका छैन। उनका जेठा छोराको घर हो र आज हामी देउता यहाँ थन्क्याउँदैछौँ। अब यहाँ धामीहरू घरभित्र छिरिसक्नु भएको छ। अब 3 वर्षपछि फेरि अर्को कुलको पूजा गर्ने समयमा मात्र हाम्रा चाहिँ देउतालाई उठाइन्छ र फेरि चाहिँ धामीहरू यसरी नै विधिवत रूपमा चाहिँ यो दिवालीलाई पुरा गरिनेछ। अहिलेलाई हामीले चाहिँ देउतालाई थन्क्याइसकेका छौँ। अब हामी हाम्रा पाहुनापास जति बोलाएका छौँ पाहुनापासलाई खुवाउने, बोलाउने, घरमा ल्याउने र हाम्रा मेढाहरूलाई चाहिँ बनाएर सबैलाई सत्कार गर्ने खालको परम्परा छ। त्यो अनुरूप अब हामी आफ्नो घरतिर जान्छौँ।
यहीबाट होला नि, यहीबाट लानु नि।
यहीबाट लानुपर्छ नि त।
काठमाडौँ लाने चाहिँ यो ठुलाबाट लानु कि अनि हामी
बोका बोकेर आयो।
अनि ब्लेडहरू छ हामीसँग यहाँ।
ब्लेड छ, हतियार छन्, ब्लेड त छुरा ब्लेड पनि छन्, कमी त केही छैन यहाँ त।
ब्लेड चाहिँ हुनु पर्यो नि त, ब्लेड।
के को बिर्सेर तल जाँदै जग बोक्दै दिउरे बोक्दै बिलेट बोक्दै यसो अलि मास्तिर आयो भरे के के चाहिन्छ, हामी त खसी बनाउन पो हिँड्यो त भन्दै।
ऊ बेसार चाहिँ ल्याउनु पर्ने भयो।
अब त्यो फेरि बिर्सिहाल्छ।
चाहिँदैन बेसार सेसार केही।
चाहिन्छ है, हेर्दा राम्रो हुँदैन, कहाँ बेसार नभई हुन्छ।
खरानी।
यसलाई उँभो तेर्सो पार्नु भए
हुन्छ अहिले यता
यता राख्नु त्यसलाई।
भाइ सुन सुन त्यसलाई यता
तिन ठाउँ पछार्दै ल्याएको पो त नसके।
डोका पनि छैन, कसरी ल्यायो?
डोकामा ल्याएको मैले त उति डोरा टाउका र कालो बोको, उनले त्यो रातो बोकेको त्यहाँ।
चारवटा बोका बनाउनु त आज त साग छ के के
होइन, आज चाहिँ व्रत बस्नु कि जस्तो लाग्यो म त।
अब भयो व्रत पनि सिद्धियो।
अब व्रत त भयो।
को गयो त उलिन बेसार लिन?
बन्दना गइरह्यो।
तर खानु होला त अहिले त माथि होइन भाइ?
त्यो काठमाडौँको
होइन लाने हो, अरू 1-2 केजी यहाँबाट लगेको लगे।
यो त नौ दिया त हुँदैन।
यो त रमाइलो नै हो।
यो त त्यही गर्नुपर्छ नि। यो लाग्ग नबनाए फेरि भुत्ताले काटेको राम्रो हुँदैन नि त, त्यो के पर्छ।
सबभन्दा राम्रो त त्यो हो नि।